एकातिर बैंक तथा वित्तीय संस्थाले कर्जा लगानी घटाएका छन् भने अर्कोतर्फ ऋण तिर्न नसक्दा 2 वर्ष यता मात्रै 18वटा होटल, रेस्टुराँ तथा रिसोर्ट कालो सूचीमा परेका छन्। कर्जा सूचना केन्द्रको तथ्याङ्क अनुसार हालसम्म 50वटा होटल, रेस्टुरेन्ट तथा रिसोर्टहरू कालो सूचीमा परेका छन्। बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिएर समयमा भुक्तानी गर्न नसक्दा कर्जा सूचना केन्द्रले कालो सूचीमा राखेको हो। बैंक तथा वित्त कम्पनीहरूबाट कर्जा लिएर समयमा नै भुक्तानी नगर्ने होटल, रेस्टुरेन्ट तथा रिसोर्टहरूमा पछिल्लो समय मध्यम स्तरका होटलहरूको संख्या बढ्दो छ। यसले होटल व्यवसाय क्षेत्रमा संख्यात्मक वृद्धि देखिए पनि कर्जा लगानी बढाउन बैंक तथा वित्तीय क्षेत्र आकर्षित नभएको देखाएको छ। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2067-68 को मौद्रिक नीति मार्फत उत्पादनमूलक क्षेत्र, कृषि, पर्यटन, ऊर्जा लगायतका क्षेत्रमा बैंकहरूले कर्जा बढाउन निर्देशन दिएको थियो, जसमा बैंकहरूले आफ्नो प्राथमिक पुँजीको 20% सम्म लगानी गर्नुपर्ने व्यवस्था थियो। अहिले होटल क्षेत्रमा ग्राहक आकर्षित गर्नका लागि 40% सम्म छुट दिन थालेका छन् र यसले होटलको आम्दानीमा कमी आएको छ। आम्दानी कम हुँदा ऋण चुक्ता गर्न नसक्ने होटल, रेस्टुरेन्ट तथा रिसोर्टहरू कालो सूचीमा परेका हुन्। पर्यटन मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा आउने विदेशी पर्यटकले गर्ने खर्चमा पनि कमी आएको छ। उद्योग विभागको तथ्याङ्क अनुसार विदेशी लगानीतर्फ सबैभन्दा बढी होटल तथा रेस्टुरेन्टमा आकर्षण देखिएको छ, जसमा सबैभन्दा बढी चीनले होटल रेस्टुरेन्ट क्षेत्रमा लगानीको प्रतिबद्धता देखाएको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार बैंक तथा वित्तीय कम्पनीले आर्थिक वर्ष 2070-71मा 32 अर्ब 90 करोड 96 लाख रुपैयाँ लगानी गरेका थिए। त्यस्तै आर्थिक वर्ष 2071-72मा 44 अर्ब 2 करोड 89 लाख रुपैयाँ बैंकहरूले लगानी गरेका थिए। यो दुई आर्थिक वर्षको तुलनामा लगानीको वृद्धि दर 33.79% हो। बैंकहरूले आर्थिक वर्ष 2072-73मा लगानी 54 अर्ब 42 करोड 62 लाख रुपैयाँ कर्जा लगानी गरेका थिए, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा लगानी वृद्धि दर 10.61 प्रतिशतले कमी आई वृद्धि दर 23.61 प्रतिशतमा सीमित भएको थियो। त्यस्तै आर्थिक वर्ष 2073-74मा कर्जा लगानी 66 अर्ब 90 लाख रुपैयाँ थियो, जुन अघिल्लो वर्षको तुलनामा वृद्धि दर 0.69 प्रतिशतले हो। आर्थिक वर्ष 2074-75मा बैंक तथा वित्तीय संस्था होटल क्षेत्रमा 91 अर्ब 14 करोड 60 लाख रुपैयाँ लगानी गरेका थिए। त्यस्तै आर्थिक वर्ष 2075-76मा कर्जा 1 खर्ब 22 अर्ब 12 करोड 20 लाख रुपैयाँ कर्जा लगानी गरेका थिए।